हुन त नेपालीहरूको तथ्यमा रहेर तर्क गर्ने शैली कमजोर नै मान्नुपर्छ। आफूले बनाएको पूर्वनिर्धारित धारणामा कसैले प्रश्न चिन्ह गर्यो भने गाली गलोज गर्ने, त्यसलाई तर्कसङ्गत ढङ्गले खण्डन नगर्ने हामी नेपालीहरूमा अहिले पछिल्लोचोटि विकास भएको संस्कार हो। संघीयताले खर्च बढ्यो भन्ने कुरा होइन भन्ने कुरा तथ्यसङ्गत ढङ्गले भन्दाखेरि पनि गाली गलोज गर्ने खालको एक खालको टिम, एक खालको प्रवृत्ति, एक खालको सोच हाम्रो समाजमा रहेको छ। म यहाँ केही तथ्याङ्कहरू फेरि पुनः स्मरणको निम्ति ती साथीहरूलाई राख्न चाहन्छु। 46 सालमा बहुदल आइसके पछाडि राजासहित वडा सदस्यसम्मका राज्य कोषबाट तलब र भत्ता दुई थरी हुन्थ्यो। तलब र भत्ता, भत्ता मात्र खाने एक थरी थिए हिजो पनि, अहिले पनि छन्, र एक थरी तलबधारी र भत्ताधारी गर्दाखेरि चाहिँ त्यो जनप्रतिनिधिहरूको सङ्ख्या कति थियो त भन्ने बारेमा म केही तथ्याङ्क राख्न चाहन्छु। यो मैले भनिराखेको तथ्याङ्क चाहिँ गणतन्त्र आइसके पछाडि बनेको सरकार, जहाँ जुन सरकारमा प्रकाशमान सिंह स्थानीय विकास मन्त्री थिए, त्यो बेला नगरपालिकाको सङ्ख्या एकदमै भत्तै बढाइयो र गाविसहरूको सङ्ख्या घटाइयो, त्यो बेलाको तथ्याङ्क हो यो। संघीयता पूर्व 191वटा नगरपालिका, महानगर, उपमहानगर र नगरपालिका अनि गरेर चाहिँ हामी कहाँ 191वटा नगरपालिकाको संरचना थियो। यो सबै गरेर भने 3276वटा गाविसहरू थिए। यो कुल मिलाएर कति थियो भन्दा 3467वटा गाविस नगरपालिका गरेर थियो। एउटा गाविसमा 47 जना जनप्रतिनिधि हुन्थे। अहिले ती गाविसहरू ओडामा रूपान्तरित भएका छन्। हिजोका गाविसहरू धेरै ठाउँमा ओडामा रूपान्तरण भएका छन्। कतिपय ठाउँमा दुईवटा गाविस मिलेर एउटा ओडा भएको छ र कतिपय ठाउँमा चाहिँ अलि सहर केन्द्रित जनसङ्ख्या धेरै भएका गाविसहरूमा चाहिँ एउटा गाविसमा दुईवटा वडासम्म भएको प्र्याक्टिस छ। अहिले के छ भन्दा हिजो एउटा गाविसमा 47 जना जनप्रतिनिधि हुन्थ्यो भने अहिले एउटा गाविस वडामा 5 जना प्रतिनिधि छन्। हिजो कति थियो त गाविसको सङ्ख्या? आफै हिसाब गर्नुहोस्, 3467 इन्टु 47 गर्नुहोस्, कति हुन्छ जनप्रतिनिधिको सङ्ख्या। त्यो भएर जनप्रतिनिधिको सङ्ख्या हिजोभन्दा आज घटेको हो, संघीयता आएपछि घटेको हो। अहिले संघीयतामा 38,000 अलि नपुग चाहिँ जनप्रतिनिधिहरूको सङ्ख्या छ भनेदेखि संघीयता आउनु पूर्व 1,64,000 जनप्रतिनिधिहरू थिए। त्यसकारण जनप्रतिनिधिको सङ्ख्या पनि संघीयता आएपछि बढेको छैन। अर्को कुरो, संघीयतामा आइसकेपछि कर्मचारी बढ्यो, प्रदेशको कर्मचारी बढ्यो, त्यही भएर चाहिँ खर्च बढ्यो भन्ने छ। प्रदेशको कर्मचारी कुनै नयाँ रिक्रुट भएर अथवा नयाँ भर्ना भएर आएको होइन। प्रदेशको कर्मचारीहरू चाहिँ सङ्घीय सरकार अथवा नेपाल सरकार माताहतकै कर्मचारीहरू समायोजन भएर आएका हुन्। त्यसकारणले त्यहाँ नयाँ 4000 5000 कर्मचारी 3000 3500को हाराहारीमा 2800 2000 2000देखि 3000 3500 वरिपरिका 7वटा प्रदेशमा प्रत्येक प्रदेशमा कर्मचारी छन् र ती कर्मचारीहरू चाहिँ सङ्घबाट समायोजन भएर आएका हुन्। भोलि प्रहरी समायोजन भयो भने पनि नयाँ प्रहरी भर्ती हुने होइन, सङ्घबाटै समायोजन भएर नेपाल प्रहरीबाटै समायोजन भएर प्रदेश प्रहरीमा आउने हुन्। त्यसकारणले कर्मचारीको सङ्ख्या वात्तै बढ्यो, खर्च ठेग्नै नसक्ने गरी बढ्यो भन्ने भाष्य यो कुराले पनि पुष्टि गर्दैन कि कर्मचारी हिजोकै कर्मचारी समायोजन भएर आउने हुन्, प्रहरी हिजोकै प्रहरी समायोजन भएर आउने हुन्। अब जहाँसम्म चाहिँ संघीयतामा यो खालको संरचना भइसकेपछि खर्च कहाँनिर बढ्यो भन्दा के तर्क गर्छन् भने मान्छेहरू प्रदेश सांसदहरूको सङ्ख्या चाहिँ बढ्यो, इन टोटलमा सांसदहरूको सङ्ख्या बढ्यो प्रदेश सांसदहरूले गर्दा भन्छन्। त्यो कुरा सत्य हो। प्रदेश र सङ्घमा गरेर हिजो संविधान सभामा 601 जना सांसद थिए, यही मुलुकमा एउटै मात्र संसद हुँदा अहिले 800 चान्चुन 850को वरिपरि चाहिँ सङ्घ र प्रदेशमा गरेर सांसदहरूको सङ्ख्या छ। अब सांसदहरूको तलब कति छ भन्ने कुरा चाहिँ हामी हेर्दैनौँ। फेरि सामान्यतया प्रदेशहरूको सांसदहरूको तलब चाहिँ 60,000 भन्दा 58,000 56,000 भन्दा कमै छ। र नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधिहरूले तलब भनेर लिन पाइँदैन, भत्ता भनेर लिन पाइन्छ भन्ने सर्वोच्च अदालतको फैसला पछाडि चाहिँ त्यो भत्ता सिस्टममा छ। हिजो गणतन्त्र अथवा संघीयता आउनुभन्दा अगाडि पनि गाविसका जनप्रतिनिधिहरू, नगरपालिकाका जनप्रतिनिधिहरूले भत्ता नै लिन्थे। अहिले पनि नगरपालिका र गाविसका जनप्रतिनिधि अथवा गाउँपालिकाका जनप्रतिनिधिहरूले भत्तै लिन्छन्। त्यो भएको हुनाले संघीयताले उत्पात खर्च बढायो, बर्बाद बनायो, देश खत्तम बनायो भन्ने जुन भाष्य बनाउन खोजिँदैछ, यो चाहिँ एउटा पूर्वाग्रहवश गरिएको तर्क हो भन्ने मलाई लाग्दछ। तथ्यहरूले के भन्छन् भने संघीयताले खर्च एकदम बढायो भन्ने कुरा सही होइन भन्ने देखिन्छ। बरु तथ्यहरूले के भन्छन् भने पछिल्लो संघीयता आएसीको 5 वर्षको तपाईँहरूले खर्चको ट्रेन्ड हेर्नुभयो भने प्रदेश सरकारहरूले सबैभन्दा बढी आफ्नो कुल विनियोजनको, तपाईँ जस्तो सङ्घीय सरकारले 17 खर्ब 16 खर्बको बजेट बनाउँदाखेरि 3 खर्ब जति विकास बजेट, पुँजीगत बजेट विनियोजन गर्छ भने प्रदेश सरकारहरूले के गरेका छन् भने आफ्नो कुल विनियोजनको 100 रुपियाँको बजेट बनायो भनेदेखि 55-56 रुपियाँ चाहिँ विकास बजेटमा लागेर अरू चाहिँ चालु खर्च कम छ। यद्यपि यो चालु र पुँजीगत भन्ने कुरामा पनि अलि समस्या छ हाम्रो समाजमा, सोसाइटीमा, बुझाइमा। सङ्घीय सरकारले स्थानीय सरकारलाई र प्रदेश सरकारलाई चारवटा शीर्षकमा अनुदान दिन्छ, अनुदान जति सबै चालुमा छ। जस्तो उदाहरणको निम्ति सङ्घीय सरकारले कुनै एउटा गाउँपालिकाको भवन बनाउनलाई पैसा दियो भने, त्यो अनुदान दियो भने त्यो चाहिँ चालुमा लेखिन्छ हिसाब चाहिँ, तर खर्च चाहिँ केमा भएको हुन्छ भने पुँजीगत खर्च भइरहेको हुन्छ, त्यसले पूर्वाधार बनाइराखेको हुन्छ। र प्रदेश सरकारले स्थानीय सरकारलाई कुनै एउटा चाहिँ बाटोको लागि सशर्त के अरे समपूरक अथवा अर्को कुनै शीर्षकमा अथवा कुनै एउटा भवन बनाउनलाई शतप्रतिशत विशेष अनुदान दियो, एउटा स्वास्थ्य चौकी बनाइदिनलाई पैसा दियो भने त्यो चालुमा लेखिन्छ, तर बन्न चाहिँ पुँजीगत काम भइराखेको हुन्छ। यसले गर्दाखेरि पनि चालु खर्चको भोल्युम चाहिँ भत्तै बढे जस्तो देखिने। अनि त्यसपछि चालु खर्च भनेको चाहिँ सबै खाए, नेताहरूले नै खाने पैसा हो, खाए कर्मचारीले खाए भन्ने एउटा भाष्य चाहिँ बनाइराखिएको सन्दर्भ छ हामी कहाँ एउटा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो अहिलेको राजनैतिक प्रणालीसँग असहमति राख्नेहरूले के भन्छन्, प्रदेश चाहिँ खारेज गर्नुपर्छ भनेर कुरा गर्छन्। संघीयता भनेको संसारभरिमा दुई प्रकारको संघीयता छ, एउटा कमिङ टुगेदर, एउटा होल्डिङ टुगेदर। हामीको चाहिँ होल्डिङ टुगेदरवाला संघीयता हो, अमेरिकाको जस्तो कमिङ टुगेदरवाला संघीयता होइन, सहकारी सहअस्तित्ववाला संघीयता हो हाम्रो। र यो दुईटै प्रकारको संघीयता चाहिँ संघीयता भएका देशहरूमा तीन तहको सरकार छ। हाम्रै छिमेकी भारतको कुरा गर्नुहोस्, चाहे चीनको कुरा गर्नुहोस्, चाहे अमेरिकाको कुरा गर्नुहोस् अथवा अर्को कुनै संघीयता भन्ने बित्तिकै तीन तहको सरकार अनिवार्य हुन्छ। एक प्रकारले सजिलोसँग भन्नुपर्दाखेरि संघीयता भनेको चाहिँ टेम्पू जस्तै हो। तपाईँ बनाउनुहुन्छ टेम्पू, एउटा पाङ्रो निकालिदिउँ भन्नु थाल्नुभयो भने त्यो टेम्पू दुर्घटना हुने नगुड्ने कुरा कन्फर्म छ। त्यस कारणले चाहिँ हामी कति तथ्यसङ्गत छौँ, कति तथ्यभन्दा बाहिर छौँ भन्ने कुरा चाहिँ हामीले तथ्यसङ्गत ढङ्गले आजको जमानामा गुगल गरेर पनि सजिलै तथ्याङ्क पाउन सकिन्छ। त्यो त्यति दुःख पनि नगरिकन एक्कासी अब संघीयताले खर्च भत्तै बढायो, संघीयताले देश डुबो भन्छौँ। अब संघीयताले देश डुब्ने भयो अमेरिका उहिले डुबिसक्नुपर्ने हो। स्वतन्त्रता सङ्ग्रामदेखि नै अमेरिकामा संघीयता छ, अब उनीहरू डुबेका छैनन्। त्यस कारणले यो संघीयताले खर्च बढायो भन्ने कुरा चाहिँ बेठिक छ। अब जहाँसम्म अर्को कुरा चाहिँ के छ भने करप्सनले देश खत्तम भयो भन्ने कुरा चाहिँ करप्सन रोक्ने हो। करप्सन रोक्नको निम्ति नागरिक तहबाट खबरदारी गर्ने हो, चुनावमा पैसा नबाँड्नेलाई भोट दिने हो, इमान्दारलाई छानेर भोट दिने हो भने करप्सन रोक्ने त्यही मात्र एउटा उपाय छ। त्यस कारणले हाम्रो राजनीतिमा चाहिँ समस्या के हो भन्दाखेरि संघीयता होइन, समस्या चाहिँ के हो भने संघीयताको असली कार्यान्वयन नहुनु चाहिँ एउटा खालको समस्या हो। हाम्रो संविधानले फेरि स्पष्ट रूपमा परिभाषित गरेको छ, सङ्घ प्रदेश र स्थानीय तहको जिम्मेवारीहरूको परिभाषित जिम्मेवारी छ। यो परिभाषित जिम्मेवारीहरूमा हामी लाग्यौँ भनेदेखि त्यो ढङ्गले एउटा खालको परिस्थिति निर्माण हुन सक्छ भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।